यहाँ बाइकको ब्यालेन्स बिग्रियो।
हामी भिडियो हो,
भिडियो बोल्नु न।
हामी हाम्रो पूजा, हाम्रो लघु रुद्री पूजा लाउनलाई चाहिँ हामीले क्याटरिङबाट सामान बोकेर हिँडेका चाहिँ हामी क्याटरिङ हामी आफै गर्छौँ। हामी भुजेल बन्धुहरूका आफ्नै क्याटरिङ छ, आफै क्याटरिङ सर्भिस गर्ने हो, आफ्नै गाडी हो, आफ्नै सामान हो। हामी आफै चाहिँ काम गर्ने, भोलि पूजा लाउने हो। हाम्रो ओखलढुङ्गा 15 टार भुजेल समाजको रुद्री पूजामा हाम्रो आइगएछ भाइ, कति टाढो उता।
यो पनि आउँछ भयो युट्युबमा, बोल्नु न यसो केही।
हाम्रो चाहिँ यहाँ पहिला यहाँ खतिवडा बाको घर थियो, अहिले यहाँ श्रेष्ठको घर हो।
यहाँ
हाम्रो यो ओखलढुङ्गा टोक्सेल 15 टार माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 7 को 15 टार भन्ने ठाउँ हो।
फेरि खिचेँ मैले।
यहीँबाट बोकेर लाने होला, उता लाने
खै उतैबाट गयो भने खै एकछिन पर्खिनु त।
फर्किने हो। यो बाटो अप्ठ्यारो, छिटो चाहिँ यो बाटो हो, कताबाट लाने हो?
कुल पूजा हुँदैछ भनेर
कुलपूजा होइन, हाम्रो लघु पुराण लघु रुद्री लाउने हो। हाम्रो यो म जन्मेको ठाउँमा मेरा पितृका नाममा
राति भजन पनि खेलाउने रे नि त हो।
अनि भजन खेलाउने
अनि कहाँबाट बोलाएको भजनीहरू?
भजनहरू सिन्धुलीबाट आउँदैछन्। अनि रोटी पकाउने कतिखेर रोटी पकाउँदैछन्, हो र? पकाउँदैछन्। तर टङ्के उहाँ जाऊ है, पल्ला पल्ला ऊ के के ल्याउनु पर्ने छ।
तिमी नि म बेला म नाच्नु है किन?
राति हो नाच्ने र राति केही देख्दैन। मसँग यस्तै छ।
अब यही मात्र खिच्दा त झ्याउ हुन्छ होइन, अरू पनि खिच्नु न मान्छेहरू होइन।
मान्छे कहाँको नि ओइ?
यो के हुँदैछ यहाँ आज?
आज चाहिँ यहाँ हाम्रो होइन पूजाको कार्यक्रम भइरहेछ है। अब हेर्नुहोस्, यता देखाइदिनुहोस् कस्तो हुँदैछ हेर्नु।
अनि अर्को मान्छे इन्टरभ्यू लिन जान्छु ल।
लिन जानु।
मलाई नसोध्ने, बुहारीहरूलाई सोध्ने।
हेलो नमस्ते।
चिया रङ दिनु अरे त्यहाँ। के भनेको?
यहाँ बोल्नु पऱ्यो नि केही न केही, के हुँदैछ यहाँ आज?
ए यहाँ अहिले धमाधम छ, हामीलाई चाहिँ नकरा है। यहाँ हाम्रो सामान ठिका पार्नु पर्यो तयारी। यहाँ अब पण्डितहरू आएर तयारी हुनु भइरहेछ। हामीले यहाँ सामान बाहिर निकाल्नु पर्नेछ, राख्नु पर्नेछ। केटाकेटी नअल्मलिकन गर है, दाजुभाइ राम्ररी बस है, चलाक भएर भयो।
यता भन्ने हो क्या, त्यहाँ हेरेर भन्ने होइन नि त, यहाँ हेरेर भन्ने हो।
त्यहाँ हेरेर भन्नुपर्ने। सुने त सुन्दैनन्, अनि सुने त भयो त।
सुन्छन् सुन्छन् होइन, तर पनि यहीँ हेरेर भन्दाको सक पर्छ नि त।
ओरतिर परतिरका दाजुभाइ बुहारी भाउजू सबैजना जम्मा भयो।
यति हो
अब हामीले सकेको कार्य सानो ठुलो जत्रो भए पनि हाम्रा लेखी चाहिँ यही ठुलो भइरहेछ। 9 दिने 7 दिने 13 दिने हामी सक्दैनौँ।
कति एक दिन हिँड्यो?
हामीले त एक दिने यसो दुई चारजना पण्डित ल्याएर चाहिँ आँगनमा टेकाएको छ, घर पवित्र पार्नु भनेको भयो।
हो,
अब
क्यामेरा अगाडि आएपछि बोल्नै पऱ्यो होइन।
अनि कर लगाएपछि।
यहाँ।
पवित्र पार्नु पर्यो, राम्रो सुबे फाबे सबैले पितृ देउता जमैले आशिष दिउन्, भलो सोचिदिउन् सबै हामीलाई। रोगभेद जाओस्, दिन दशा जाओस्, नलागोस्। आफूले जानेको यही।
तपाईँले केही भनिदिनु न त कार्यको बारेमा। यो कार्यको बारेमा के भनिदिनु न त?
मैले त अब के
भन्नु न लु।
होइन, अब
वाक तेरो खिच्छु आएर। ल भाइरल बनाइदिने हो कालीतलामा होइन? हजुर चिन्दिनु त नवीन भाइलाई। कत्रो भएको त नि अनि? कत्रो भएको त यार? सानै देख्थेँ पहिला आउँदा होइन? ए भतिज,
भान्जु।
ए भान्जु पो त है।
भान्जु।
कपाल त राम्रो छ यार।
चप्पलै छैन त एउटा।
यो चाहिँ के पाक्दियो यो?
त्यो त के अरे फलार, घरतलुर, आलु।
यो चाहिँ दुध,
यो दुध, अब यसमा खिर,
अनि यो
यो सुठुनी फलफुलै हो, फलार।
फलफुल उसिन्नु धमाधम होइन, ठिकै छ, एकदम हुँदैछ।
नमस्ते गर, नमस्ते गर।
मामा नमस्ते भन्नु पर्छ।
नमस्ते, मेरो नाम यो हो भन, भन यहाँ भन, अनि चक्लेट दिन्छु मामाले। छिटो। मामाले भने मान्दैन?
भन न, भन, नाउँ भन।
लजायो।
छोडिदिनु अरे।
खै त हाम्रो ल करिसो।
उसले त मलाई टिके।
ल नमस्कार गर।
आधी आधी लिउ न।
हजुर भाइ।
आउँथ्यो होला नि त।
ल
गुरुहरू यहाँ अब सबै
गुरुहरू आउनु पर्यो। हो हाम्रो हल्का यहाँ पूजापाठ भइरहेछ होइन, तिम्रो पनि हो भने चाहिँ अब यो चाहिँ पुरोहितहरूलाई चाहिँ वस्त्र दान गरिनु पहिराउने खोजिराखेको छ।
टोपी दिएर हो क्या?
मूल पुरोहितबाट होइन, मूल पुरोहितबाट दाजु
यहाँ माथि आऊ।
हजुर। यो समाज आएको त यहाँ
एकचोटि घुमेर लगाइदिने कि भनेको।
त यहाँ आइज, यो समाज छ। पख है, पख है, तपाईँ अघि हिँड्नु, तपाईँ यहाँ बस्नु। मलाई है,
यता हो घुम्ने।
मालदाई खोइ भन्छु।
छ छ छ के हुन्छ?
हामी यहाँ
गर्दैनौ।
तँ यहाँ
ल ल ल
होइन? बस्नु न एकछिन।
ओ सरी,
त्यसरी म लगाइदिन्छु अनि तैँले त्यो लगाइदिने। दिदी दिदी पछाडि बस्छ तिमी त्यो टोपी लिएर।
ल ल ल ल ल ल ल ल जेठ दाइलाई बोला।
धुर्बेले टोपी बोक्नु लाउ न। दिदीले
ल ल लगाइदिए टिको तैँले।
ल यता यता यता
तैँले टिको लान, टिको अक्षता पहिले लगाइदिए। ल ट्याक्क माथि अक्षता लगाइदिए।
खै खै म के भने लगाउनु आफै यहाँ म यहाँ छु।
थोरै थोरै।
थोरै थोरै
नमो ब्रह्मदेवाय गोब्राह्मण हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
आमा त्यो तपाईँ आफै खोल्नु न।
पख्न एकछिन यहाँ
लु अब यहाँ लु टोपी ला,
लु यहाँ लाउन लगाइहाल। टोपी लगाइदेऊ।
पैसा दाजु
लु ला, लु अब यहाँ भएको त देखेको त भन्नु पऱ्यो नि त।
टोपी टोपी पख्न माला लाइन्छ, टोपी लाउँदै आउँछन् क्या।
लुले को छ टोपी बोक्ने? कहिले तोले?
तपाईँ लाउँदै हिँड्नु न।
ल
ल अब लाउँदै हिँड्नु क्या।
लु लु टोपीले
टोपी टोपी कसले लगाइदिने?
टोपी
टोपी लगाइदिनु। ल हिँडिहाल्नु अगाडि।
लु लगाइदिए,
यहाँ लगाइदिनु।
हामीले ल्याएको सामान चाहिँ त्यसरी लगायो क्या।
ल
हो लु
ईश्वर आऊ है।
ल ल ल ल ल अब तैँले टोपी टिको लगाइदिएकालाई लगाइदिए।
दिदी टोपी लाउँदै आउँछ। खोइ के
के बोकेको छ?
ल अब
लगाइदेऊ न तिमीले।
अब अर्को के
कहाँ गएँ?
अरू लगाइदिए, लगाइदिए।
तिमी लगाइदेऊ
बेसरी बोल्नु पर्यो नि यहाँ।
टोपी बोक न, 10 मिनट पछि दोहोऱ्याएर
टोपी लगाइदिएर तैँले टोपी लगाइदिएर
यतै अगाडिबाट है, अगाडिबाट है।
तपाईँ टोपी लाउँदै हिँड्नु।
ओ दिदी यो टोपी चाहिँ तिमी बोक न, अहिले लाउँदा क्या टिको कस्तो रहेछन्।
लगाइदिनु।
टोपी अहिले पछि लाउँदा हुन्छ क्या, दक्षिणा पछि दिँदा हुन्छ क्या।
आज दिन अलि लामो बनाउनु पर्यो, तान्नु पर्यो त।
दाजु अलिकति सजिलो
ईश्वरै सम्झिरहेछस् नि।
हजुर के भन्नुभयो?
गरिरहेको छ।
अब यहाँ अर्को दिनुपर्छ।
पूजा मात्रै गरिदिउँ। देब्रे भयो नि हामी।
यता उल्टो घुमेर आयो, अब अर्को पटकदेखि चाहिँ यताबाट घुमेर आउनुपर्छ।
म अर्कोपट्टिबाट घुम्छु। म यहाँ
अबदेखि आउँदा चाहिँ उताबाट घुमेर आउनुपर्छ।
ल म उताबाट आउँछु। बस्नु यस्तै हो। उहाँ दुध ठुलो अर्को कति हो र?
चामल ल्याएको
होइन,
दाजु म यताबाट जाउँ।
3 किलो चामल ल्याएर यहाँ दिएँ क्या। यहाँ छ न।
ठुलो खालको कसलाई?
ठुलो मान्छे तपाईँहरू को ठुलो?
पुरो लुगा त अब सबले फेर्नु पर्यो। भोलि पर्सि लगाएर
बुढाहरू गर्नु पऱ्यो नि होइन? खोइ मामा
हजुर अघि नै बिहानै आएको
टाइट चाहिँ भयो कि?
के लाउनु लाग्यो?
लगाइसकेको छैन, भर्खर तयारी हुँदैछ।
कहाँ हो? त्रिपाठी कहाँ?
पानी समात्न लगाइहाल न। अनि
हामीलाई छुन।
नपुग्नेले ती पछाडि बसेर
हाम्रो यो ठुलो कार्य गरिँदैछ होइन, यो हाम्रो धर्म कुलको यो ठुलो एउटा कार्य गरिँदैछ, देव कार्य, देव कार्य। अब यो सफल होस्, राम्रो होस्, सबैलाई सुख शान्ति होस्, हाम्रो सबै परिवारलाई।
सबै हाम्रा गतिविधि पितृ मरेका
हाम्रा पितृ तरुण पितृ मुक्ति हुन् सबै। नमस्कार नमस्कार। के छ?
उता जानु।
मलाई त छैन।
दुध तल होला।
चल्ला।
कुराहरू।
यो दुध चाहिँ कुन बेला चलाउने हो?
चलाउने।
उहाँको टपरीको लिने हो।
चामलको टपरी
बाबु भनेर है।
होइन
अहिले अरूलाई पर्दैन, घरको मात्रै। यता यता यो भएर काम
होइन, अरूलाई दिनु न, मैले यहाँ पाइसकेको छु।
हो,
नलाउने लाउनु न, दाजुहरू सबैले लाउँदा भइगयो नि।
अर्को छैन गुरु।
छन् नि सबैजना।
यो भएर सकेपछि खाने ल।
अर्को हाम्रो एउटा दारीवाल सद्दाम हुसेन।
पुण्यम वाचन भवन्तु प्रभन्तु। यो भएर कार्य सकेपछि
त्यही पैसामा राख्नु त।
ए पैसा खै यो त थिएन न, यो
टिका लाउनु पर्छ नि टिका।
ल मलाई मन्त्रार्थ सबला सन्तु पूर्ण सन्तु मनर्थ सतना मन्त्रार्थ सबला सन्तु पूर्ण सन्तु मनर्थ सतना स्वस्ति मिथिला बुधस्तव ओम पुण्यम वाचन भवन्तु प्रभन्तु।
आउनु त।
हामी कसको चल्ला अरे?
हामी यताको चल्ला कान्छा।
कान्छाको?
कान्छा मामाले लगाइसक्यो अरू सबै लगाइसक्नु तपाईँले लगाउनु अब सबै लगाइसक्नु भयो, रिजनले लगाइसक्यो, तपाईँले लगाइसक्यो, अब तपाईँ र मै हो अन्तिम अन्तिममा।
तिम्रो रोहितको।
ए दाइ बा।
ए हाम्रो भान्जालाई पनि लु हेर। मन्त्रार्थ सबला शान्ति पुरुष मन्त्र मित्राम बुधस्तव। अब यहाँ भिनाजु पनि हेर्दै हुनुहुन्छ, मलाई कि सालाले हे पो भनेर। मन्त्रार्थ सबला शान्ति पूर्ण सतमायत सतनाम स्वस्ति मित्रनाम बुधस्तव।
टिका
अरू सबैलाई पर्दैन, कर्तालाई मात्रै पुण्य हो नि त यो।
हामीलाई पर्दैन।
हामी भनेको बुहारी होइन, छोरी।
छोरी।
ल आउनु। मन्त्रार्थ सबला शान्ति पूर्ण सतमायत सतनाम स्वस्ति मित्रनाम बुधस्तव। अरूलाई पर्दैन।
दाइ ए भतिज, ओए ओए भतिज खाने आउँछु। दुधको हो, दुधको ल ल आएन। हजुर चिया चिया खाने हो अरे, चिया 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 रिजन चिया आउनु काका चिया।
म त नखाने।
ओ रिजन आऊ, के लिएर आउनु भएको र?
यहाँ रोटी राख्नलाई केराको पात ल्याएको भाइ, अब के गर्ने?
टक्कै हाम्रो
उहाँ क्यामेरा के अरे भिडियो गर्दैछ है गाइजहरू। ल
2000 सब्सक्राइबर होस् यही भिडियोमा।
टक्क होइन, भोलि पर्सि हेर्ने नै यही भिडियो सम्झनाको लागि। क्यामेरा बाहेक के
च्यानलको नाम के छ?
सम्झना बिर्सना
रोहित भुजेल
हामी पाती चढाउनको लागि अलिकति गाह्रो भयो, अनि त्यो चिया पिउँदैछौँ।
यहाँ हाम्रो काका यो मेन टोक्सेलको हिरो
हामी चाहिँ ओमा के माथि लगेको मलाई, यहाँभन्दा माथि नलैजाऊ।
सत्ता हुसेन छुट्टा छुट्टै छ नि।
भुजेलहरू परिपरिका छन्। काकाले भन्नुभएको अघि।
कोही दा
ठिक छ, ठिक छ।
के हुँदैछ तेरोपाटी यहाँ?
अब यो पूजा होइन, अब यस्तै हो, रुद्री पूजा, अब लाखबत्ती बाल्ने। यो पूजा सम्पन्न भइसकेपछि तर म तेरो र मेरो छुट्टै प्रोग्राम हुन्छ। अब तर म अनि यो पूजा सम्पन्न भइसकेपछि त्यसपछि तर म लाग्नुपर्छ आफ्नो गन्तव्यतिर है त।
गाउँ घर।
ल धन्यवाद। त्यति।
अनि के को पूजा हो भन्दै तैँले बुझेको जति?
यो हाम्रो यो लाखपत्ती बाल्ने रुद्री पूजा होइन, अब सबै सम्झेर कुलपितृ सम्झेर सबैलाई मिलाएर पूजा गर्ने पूजा अब हाम्रो यही पूजा भनौँ न।
कुल पितृ सबै विशेष पूजा,
अब विशेष हाम्रो लागि विशेष दसैँभन्दा ठुलो पूजा हाम्रो कुलको यता त्यता सबैभन्दा विशेष सबैभन्दा ठुलो पूजा।
दसैँभन्दा पनि ठुलो पूजा, कुललाई धेरै सम्झेको दिन भनौँ न अहिलेसम्ममा होइन?
कुललाई धेरै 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 सम्झेको दिन हो।
ल ठिक छ, ठिक छ। काकाले भनिसक्नु भयो अघि, काकाले एउटा मिठो बोली बोलिदिनु पऱ्यो यहाँ।
के भन्नु अब होइन,
यो के को पूजा किन गरेको हामीले, अनि के गर्दा के होला?
चाहिँ पितृहरूलाई तार तार्नको लागि सम्पूर्ण भुजेल दाजुभाइ मिलेर चाहिँ लागेको एउटा यज्ञ भनौँ अथवा यो पूजा रुद्री पूजा लाएर चाहिँ लघु रुद्री लाएर चाहिँ
रुद्री कुललाई सम्झेर
पितृको उद्धार होस् भनेर चाहिँ पितृ कुल पितृ सबै उद्धार होस् भनेर, पितृहरूको उद्धार होस् भनेर, मुक्त हुन् भनेर चाहिँ लागेको पूजा हो। पूजा अब करिब करिब सुरु भइसक्यो, एक घन्टा भइसक्यो पूजा भएको। अझ अब अझै गर्दैछौँ, गर्दै हुन्छ। पुरोहितहरू यहाँ 13 जना पुरोहितहरू पढिरहनु भएको छ।
नि पऱ्यो यहाँ अब। के बन्दैछ भनिदिनु नि पऱ्यो।
यो लाखबत्ती बाल्नका लागि केराको दाम्चाबाट स्वस्तिक बनाइँदैछ।
यो चाहियो भने यहाँ
लाखबत्ती बाल्ने प्रयोजनका लागि स्वस्तिक बनाइएको हो।
हजुर
यो स्वस्तिकमा चाहिँ लाखबत्ती बाल्ने योजना गरिएको छ।
ल
मलाई चिनेका छौ त? चिन्यौ?
छैन नि चिनेको।
म हजुरआमा दिदीको मम्मीको फुपू।
ए हो, नमस्ते।
दिल्लीकी हजुरबाको दिदी हुँ म।
ए दिल राजु धौलाको, दिल प्रसाद धौला ए उही गड्डुन्जेबाट आउनुभयो?
थाहा छ? दिदी हुँ। आज भेट भयो। अनि जेठीकी नातिनी हो, कान्छीकी नातिनी म। सौता आमाहरू सौता छन्, तिम्रा कस्ता छन् त्यस्तै।
ए
एउटै भाँडाको भात बाबु त एउटै।
बुझेँ मैले।
को हामी टाढाको हौँ त।
कहाँ टाढाको, कसले भनेको टाढाको? फेरि तपाईँलाई त्यत्तिकै आवा।
ल यो यहाँ छ है।
नसोध्नु है केही पनि।
बेला भएको छैन।
छैन छैन, त्यस्तो नसोध्नु पर्ने केही हजुर हजुर।
बेला भएको छैन अहिले।
यो यी त के हुन्छ?
भुजेलले भन्नु पऱ्यो केही।
आज यो हाम्रो चाहिँ लघु रुद्री लगाएको हो र हाम्रा यहाँ 13 जना पुरोहितहरू हुनुहुन्छ अनि हाम्रा इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू पुरोहितहरू सबै हुनुहुन्छ र हाम्रो यहाँ लाखबत्ती लघु रुद्री हाम्रो पितृका नाममा, हाम्रा जिजु बाजेको पितृहरूको नाममा चाहिँ बाल्न खोजेको लाखबत्ती बाल्ने उता स्वस्तिक बनाउँदैछ।
देखाइसक्यो।
हाम्रो पुरोहितसँग
नमस्कार नमस्कार।
नमस्कार, राम्रो भयो होइन। यो यस्तो जुर्नु भनेको त सबैजना जुराउनु जुर्नु भन्ने त एउटा संयोगकै कुरा भनौँ न। राम्रो पितृको सबैलाई लागोस्। हजुर, कहिले भएको थिएन, कहिले हुन्छ त यहाँ आएर ल अब यत्र छोराछोरी भए है बाबुहरू यहाँ आएर श्राद्ध गर्ने ओर्ने केही कार्य गर्ने कहिले थिएन, त्यो जुराएको भनौँ न, तपाईँले जुराएको हो।
कहिले भएको थिएन अगाडि?
उहाँ गुरु र म सँगै पढेका।
हामी सँगै। नमस्ते, म दुर्गा काफ्ले, मेरो घर चाहिँ थाक्ले, मान्ज्याङ गाउँपालिका वार्ड नम्बर 6 थाक्ले पर्छ। रोहितजी र म चाहिँ सँगै यही सोडाङतराल 15 टारको विद्यालयमा सँगै पढेका सानैदेखि। हजुर। अनि म चाहिँ अब अहिले यो पेसामा आबद्ध भएँ, उहाँ अब आफ्नो उसतिर व्यावहारिक उसले तिर बसाइ यस्तै संजोगले भेट भयो, उहाँले सम्झिनु भयो, बोलाउनु भयो, अनि उहाँको यो कार्य सफल होस् भनेर आएको, पितृहरूसँग आशीर्वाद लिन पनि आएको। कार्य सफलताको कामना।
ल ल, हाम्रो दिदी चाहिँ के बाँड्दै हो?
म चाहिँ यहाँ
आउँदैछु काकी, म आउँदैछु।
यो म चाहिँ लाखबत्तीको मूल दियोको बत्ती बनाउँदैछु क्या भाइ।
हजुर, त्यो बनाएको थिएन र अगाडि?
यो बनाउनु त बनाएको हो, तर यो सात छुट्टै चाहिँ चाहिन्छ अरे, त्यही भएर बनाएको।
फेरि यहाँ चाहिँ हाम्रो आमा टोलीहरू सबैजना,
हाम्रा पुरा जति आउन रे
बाती भिजाउने टोली फुकाउँदैछौँ।
हामी बाल्ने टोली
लाखबत्ती बनाउँदै हो।
हजुर।
ए गयो गयो बुवारीहरू गयो।
हाम्रा टिकटक स्टारहरू सबैजना यहाँ। अहिले आजकल त टिकटक स्टार।
टिकटक हो
टिकटक है।
यहाँ त टिकटक टोली
दिदीका कति आइरहेको बनाउनुहुन्छ है दिदी त के आइरहेको कति जानेको फेरि क्या टिकटक।
दिदी टिकटक
बनाउने
बनाउने होला नि बेलुका, अब
बनाउने भरे बेलुका बनाऊ है, बनाउनु पर्छ।
फुलबत्ती के दिदी पर आइदिएको त फुलबत्ती दिदी के?
होइन होइन, ऊ कस्तो दिमाग नआएको पवित्रा
पवित्रा
आउनु आउनु,
पवित्रा भुजेल।
फेसबुकमा पवित्रा के चन्दाको काम होला।
तपाईँ आफै बनाउनु, तपाईँ आफै लेख्नुहुन्छ दिदी?
पवित्रा पवित्रा
सानो मुठी बाँधेका रहेछन् नि।
बनाउनु चाहिँ आफै बनाउनुहुन्छ।
सय सयका मुठी है
यो। अब यो के भन्नु, यो आजदेखि होइन, अब यसै कुरा धेरै
राम्री काकी
किन
ब्युटिफुल छ आज।
ए त्यस्तो कहाँ रिसाउन पाइन्छ यस्तामा, कठैभरि यस्ता रिस भन्ने हुँदैन।
यहाँ चाहिँ झगडा पर्दैछ दुईजनाको।
बेला त राम्रै नाउै सेती तासा मिसानो भए मुखाकृति
हाम्रा ठुला बाउनु
लाखबतीको
लागि अम्बिजीको एउटा दुई शब्द जानु पर्यो।
ए दिदी यो
के हुँदै हो?
त्यसरी बत्ती मिलाएर भिजा है, त्यो टुप्पा मिलाएर नदोब्रोस् है बत्ती चाहिँ।
मास्टर। नमस्ते।
बोल्नु।
के हजुरको इन्ट्रोडक्सन?
के भन्नु न अब आफ्नो मनका कुरा।
मनका कुरा यो त फेरि फेरि हेर्न पाइन्छ पछि।
ल भन्नु त।
ठिकै छ, राम्रै छ टोक्सेलमा।
रमाइलो हुँदैछ कार्य होइन?
कार्यमा आइएको छ, बसिएको छ, राम्रो छ वातावरण, यस्तै हो।
आफन्त सबै भेटघाट
भेटघाट हुन्छ आफन्तसँग होइन,
रमाइलो माहौल। त्यही त। ल ठाकुर
मेरो त टोक्सेल आएको होइन,
धेरै पछि आउँदा कस्तो हुँदो रहेछ त?
रमाइलो एकदम रमाइलो भयो,
बोल्नु न, सँगै बोल्नु न, बोल्नु बोल्नु,
रमाइलो भयो होइन। फेरि फेरि पनि आउन पाइयोस् होइन, तर मा भन्छ आउने हो होइन। ल
होइन ट्याक्क। बनाउँछु। यहाँ दिदी प्रसाद धमलाको चाहिँ पुरानो मित्रताहरू भेटघाट हुँदैछ होइन। कस्तो हुँदैछ त हजुरबा, धेरै पछि गाउँ आउँदा तपाईँलाई टोक्सेल आउँदाखेरि?
12 वर्षमा।
12 वर्ष पछाडि
ठ्याक्कै 12 वर्ष।
धेरै खुसी लागिरह्यो होला।
खुसी लाग्यो, साथीभाइहरू भेटिए।
म त माथि तलतिर नि गएँ नि उता पहिला घर भदौरे।
हेरे उहाँको पनि खिचेर ल्याऊ अरे।
ल्याएको छु मैले, लिएर आएको छु।
के इन्टरभ्यू हुँदैछ? माइक छैन?
छ, यही हो माइक। लु कस्तो हुँदैछ तपाईँलाई, कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेछ।
कमाउनु सके भने त्यो पनि झोला नि।
ठुलो पनि दुई शब्द ठुलो यहाँ बोल्नु त मिडियामा।
गर्ने हो।
के भन्नु? जे भन्ला त्यही। म यहाँ जेठी।
लागिरहेछ?
यहाँ गाउँको माइली बुहारी हो।
नाम के हो?
नाम तुला साउजेल।
अनि म यो घरकी माइली बुहारी भनौँ न।
म यो घरकी माइली बुहारी।
सिकाउँदै भन्न लाग्छ।
मेरो घर यो हो।
मेरो घर यो हो।
देखाइदेऊ न घर।
घर उहाँ हो।
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
गाई बस्तुसँग बिदा मागेर आएको छु। उता उता म यो घरको कान्छो छोरा हो। बाला भन्नु त छोरीको घर आएको छु।
भनिसक्यो।
मैले भनिसकेँ।
उतातिर बाँकी छ। ल नमस्ते।
नमस्ते। के भन्नुपर्ने हो, कहाँ आउँदा आउँदैन भन्नु।
के हुँदैछ, कस्तो
त्यो लजाउने हुँदैन, लजाउने हुँदैन, लजाउने
अब रोटी पकाइँदैछ,
रोटी पकाइँदैछ, पुरी, अब त्यस्तै हो, रमाइलो हुँदैछ।
यसरी फेरि फेरि रमाइलो आउँदैन होइन?
आउँदैन हो नि, हामी त्यसो अब भन्नु आउँदैन नि त नि।
देखेको भए पो भन्न आउँछ
देखेको भए पो आउँछ त। अब हामी गाउँघरमा त्यही हो
देखे त भन्न आउने हो नि।
भन्न त आउने हो नि।
अब त देखिहाल्नु, अब त सिक्ने हो।
अब त सिक्ने हो।
ल
तर एकचोटि स्कुलमा त आइरह त हो।
ए हेर्नुभयो त भिडियो पहिलाको त्यो उसको? यो पनि अब हाल्छु म, पाख्नु अनि हेर्नु नि पछि है।
युट्युबमा हाल्ने।
टक्क सबैको बनाएर
मलाई पनि पठाऊ है, म नि युट्युबमा हाल्छु। मेरो नि युट्युब छ नि यार, 1800 भइसक्यो सब्सक्राइबर।
उता उता उताबाट
रोटी बेल्ने बेलामा चाहिँ खिचेन। अब अहिले रोटी बेल्ने बेलामा
भन्नु पर्यो नि त, अब यहाँ रोटी कति बेल्नुभयो, के गर्नुभयो भन्नु पर्यो नि त यहाँ। अब
हामीले अब रोटी बेलिसक्यौँ, दुईटा पोका बेलिसक्यौँ।
भन्नु,
अब अझै मार्नु आँट्दैछौँ, बेल्नु खोज्दैछौँ है। अब फेरि बेल्ने बेला आउनु होला हजुर। मार्नु खोज्दैछौँ।
यसरी यसरी बेलिन्छ
यसरी बेलिन्छ। हामी अब यहाँ महिलाहरूले गर्दैछौँ। गाउँको यस्तै, गाउँले अब गाउँले यस्तै हो। गाउँले पारा।
यहाँ हेर न।
ल यो टिप्न के टिप्न गएको?
मुला टिप्न गएको, मुला र केराउ टिप्नु गएको रहेछ, गति गति हराएको।
ल ल मास्तिर लाग्छु म। कर्जुन्जेको आमाहरू होइन, मेरो मम्मीको माइती टक्क लाएर हजुरआमालाई देखाउने हो कि उहाँ दिलीप प्रसादको बुढीलाई होइन, सबैजना खिच्ने है।
मध्याह्न खाँदैछौँ, यो चिया फलफुल खाँदैछौँ। मध्याह्नपछि फेरि हामी हाम्रो नित्य कर्ममा लाग्नेछौँ।
हामी अहिले मध्याह्नमा छौँ।
हजुर, मध्याह्न भएरै खिचेको।
अब एकछिन पछाडि हामी
फेरि
जान्छौँ।
त्यही त।
अब आज लघु पुर्याउने हो, अनि अब राम्रै गरी बिस्तारो गर्ने, है, बिस्तारै गरौँ।
आनन्दसँग
ल ल
ल, केही भनिदिनु न त, अब कार्यहरू के हुँदैछ, कस्तो लागिरहेछ? आमा नमस्ते।
आज यो चाहिँ
के हुँदैछ
नमस्कार हजुर, यहाँ सम्पूर्ण भुजेल परिवारको पितृहरूको लागि उद्धार होस् भन्नका लागि यो कार्य पूजा आज लाखबत्ती बाल्ने कार्यक्रम हुँदैछ है हजुर। नमस्कार।
तयारी गरिँदैछ, भन न भन न।
अब यत्रो सिकाइसक्नु भयो यहीँ।
भइसक्यो।
अहिले तरकारीको
आइटम के हो? तरकारीको आइटम।
तरकारीको आइटम यस्तै अब सबै चिज। अचारको आइटम बन्नु खोज्दैछ अब।
बनिसकेको
बनिसकेको अब यहाँ फलफुल बनाइसक्यो। अब तरकारी पाक्न आँट्यो एक बान, अर्को बानको सुरु हुँदैछ भन्नु पर्यो।
भन्नु पर्यो।
ए बा, ए बा, त्यहाँ बोलेका छन्, बोलेका छन्।
के सब
ए बा
पुरोन्य परोहि अभिप्रेणानि सूर्यमित्र वसन्त अवसष्टा ब्रह्मगुंसिते गच्छामि प्रणामासन्न प्रेतजा। नमस्ते रुद्रमने। ल हेरिरहे म यहाँ चार अध्यायको प्रश्न यति त्यसमा खिचिराख्नु। हरि ओम नमस्ते रुद्रमने भवतै खवे नम बाहुभ्यामुतते नमः।
हाम्रो दाजु हैन
सबले हेर्नु त हुँदैन त।
ल आयो आयो है, ल बोल्नु अब। खोइ बोल्नु भएको अनि ल
पुरी लाउँदै बोल्दै गर्नु न।
लाउँदै बोल्दै गर्नु न।
गाउँले जिन्दगी
स्टाइल।
तेल अलिक मजाले तताएर यो पूजामा हाम्रो खबरे दाइ रोहिते दाइको पूजामा हामीले पुरी पकाएको गाउँले पाराले। अब गाउँले पारा यस्तै छ है,
हाम्रो खाँटी अर्ग्यानिक तरिकाले
पुरी अलिक रातो बनाउनु पर्यो,
सिकाउनु पर्यो
अलिक पुरी खरेन है साथी हो, अलिक खराएर पोल्नु पर्यो।
बोलेको त अर्ग्यानिक तरिकाको पुरी भन्ने,
अर्ग्यानिक तरिकाको पुरी साथीहरू अलिक खराएर पकाउनु होला है।
अर्ग्यानिक तरिकाको पुरी हो हाम्रो भनेर।
बुढाबुढी मान्छेहरूले खाने हुन्छ, केटाकेटी हुन्छ, यसो भुँडी दुख्छ, काँचै बस्यो भने 75ले भेट्नु सक्ने सम्भावना हुन्छ होइन।
चाँडै। कसले? केही हुँदैन।
चिया खान्छ भन्छ है कान्छाले।
कसले?
काकाले। अनि हजुरको के छ विचार? ए मेरो यस्तो आउला फेरि। अनि ज्वाइँ साहबको के छ खबर? किन नबोल्सेको नि? ऊ भिडियो आउँछ अब। ठिक छ नि?
यहाँ र नि भाइ, यहाँ र नि।
खै त?
मामा भन्दै नमस्ते। मामा भन्दै
यता हेर न, यता हेर। हामी दुईटा दिदी बुढी बुढी दिदीहरू नि बल्ल बल्ल भेट भएर टुसुक्क बस्न भनेर आएका। हेर न यहाँ कहिले देखेको पनि थिएन, आज मात्रै चिन्जान।
टिकटक बनाउने होला नि।
चिन्जान हामी चिन्जान गर्न मात्रै आएको हो क्या आज, भेटघाट गर्नको लागि है। माइतीसँग पनि भेट भएको थिएन,
धेरै
धेरै वर्षपछि भेट्न भनेर आएका हौँ। यो कार्यक्रम छ हाम्रो घरमा,
ठुलो कुरो हो क्या
यो नयाँ सम्झना सधैँभरि रहिरहोस् भनेर हो क्या। सबैको भेटघाट होस्, राम्रो होस्, प्रकृति होस्।
मेरो माइतीको
दाजुभाइको। हामीले लाखबत्ती बाल्ने, रुद्री पूजा गर्ने, अनि सबैको भेटघाट गर्ने, पाती चढाउने, चिया पान व्यवस्था सबै छ। खाने प्रसादीहरू खाने।
गरे गरे मासतिर हुनुहुन्छ।
अनि सुन, हामी दुइटी चाहिँ सानीमा ठुलोमाका छोरी बल्ल कति वर्षमा बल्ल आज भेट भएको।
अनि आँसु झरेन?
कहाँ आँसु झरे नि?
खुसीको आँसु नि।
खुसीको आँसु
होइन?
यो दिदी खोइ, दिदी दिदी कदोको दिदी ल्याउनु है, कदोको दिदी पो राख्नु।
उता पर्तिर हुनुहुन्छ।
गएको भर्खर
उहाँ कता दिदी उहाँ।
अब दिदीसित एकचोटि दिदीसित
विज्ञान।
यो
हाम्रो भेना ट्याक्क लगाएर सिकाउँदै हुनुहुन्छ होइन?
हाम्रो जोइ साहब चाहिँ चिया खाँदै हुनुहुन्छ।
छैन त त्यति हो।
हाम्रा मेन
मेन बोस।
त्यो बुवा चाहिँ तुङमा बोकेर सलमारी बोकेर टुच्चा हान्न आउँदैछ क्या। यस्तो शुभ कार्यमा पनि त्यस्तो बोतल बोक्छ।
चिया नखाने?
गुलियो हुन्छ।
सोडा हुन्छ।
के म खाँदिनँ।
तिमी चिया खाऊ क्या भाइ?
यहाँ हाल्नु चिया छोरो भाइ।
यो खै गिलास?
चिया दिनु?
बाहिर भित्र।
चिया म पनि खाउने चिया हो कान्छी।
अब फोटो खिच्नु जेन्जीहरू होइन, बुढा जेन्जीहरू ट्याक्क लगाएर। अरे रमेश दाइ, हेन्सी बुढा जेन्जी।
बुढो जेन्जी।
जेन्जीका बाउ पो भन्नुपर्छ।
जेन्जीका बाउहरू त्यही त, बुढो जेन्जी।
बुढो जेन्जी।
तपाईँ घरमै हुनुहुन्छ?
चाबी कहाँ छ?
तँ एक्लै जानु लाग्यो?
झर्नु न है एकैछिन।
अनि को जानु?
पाइप
हिँड त, म जान्छु न।
गाडीमा जाने हो?
त्यो लिएर झर्नु पर्यो हजुर।
ए चाबी तपाईँको यहाँ छ।
दुइटै लिएर आउनुहोस् त, तपाईँलाई दुःख हो त्यो।
बाइक यता ओर्लै आएको ए यहीँ छ है। म कहाँ जाने?
हजुरहरूको गाउँतिर के छ? हामी चाहिँ बत्ती भिजाइरहेका छौँ है। ठिक छ हो?
ठिक छ, ठिक छ। हाम्रो 15 टारमा यो भुजेल समाज सेवा समिति 15 टारले लाखबत्ती बालेर यहाँ उधी धुधी मचाउँदैछ।
बत्ती भिजाउने, बाल्ने, पितृको उद्धार गर्ने।
15 टार भुजेल समाज समितिले चाहिँ यहाँ लाखबत्ती बालेको। संयोजक हाम्रो यो कान्छो छोरो हो। संयोजक भुजेल समाज समितिको चाहिँ यो प्रथम।
बुवा, हाम्रो पूजा कतिखेर सकिन्छ?
हाम्रो 6 बजे।
अनि भजन सजन?
भजन 7 बजेबाट।
7 बजेबाट रातभरि? रातभरि।
देवकन्या गोत्र उत्पन्न क्षत्रिय प्रवर ब्रह्म माध्यम दिने शाखा मूलकर्ताको नाम?
यहाँ छु हौ म। ऊ त्यहाँ रिजन र आउँदैछन्।
मम सभर्त सपुत्र सपुत्र सपरिवार आदि सदस्य मम मम।
यो तिल त खै, तिल त म आउँछु त्यो।
त्यतै राखी छोड न। खोइ पानी कता लग्यो पानी? तेरो अगाडि।
मध्ये तिलक तण्डुल आज्य
यो बत्ती बोकेपछि
समस्त
कोही नबोलिकन चुपचाप। ल ए नानी, एक खेप अक्षता झिकेर टिको लगाइदियो त। त्यो पूजा गरेका अक्षताले अहिले टिको लगाए अक्षताले यहाँ पूजा गर्न पाइँदैन नि।
कसले पाइँदैन?
त्यो
अर्को टिको यो होइन।
अक्षता ल्याऊ अर्को, अनिखेर टिको लगाऊ। अहिले चाहिँ यहाँ पूजा गर्ने निधारमा लगाएको अक्षता यहाँ पूजा गर्न पाइँदैन।
होइन, यहाँ चाहिँ हुँदैन।
त्यसले पूजा गर्न पाइँदैन नि फेरि अहिले टिका लगाएको अक्षता। त्यो पैसा होइन, त्यही हो। त्यो पैसा त्यहीँ हालिदिनु छ कि हो। ल त्यो पूजा गर्ने अक्षता त्यहाँ। ल टिको लाउने चाहिँ त्यो अक्षता आदि त्यहाँ भने अनि टिको
थोरै थोरै टिटी टिटी लाउनु न।
हो, अब अहिले पर्दैन पैसा।
त्यही पैसालाई पानी समाउनु पर्ने हो। ल एक एकवटा कुसा कुड्का लिएर पानी समाऊ। एक एकवटा कुड्का लिएर त्यो पैसामाथि पानी समाऊ है। के भयो? अघि गरेको गोदानको गर्ने त्यो अमीको हात घुँडा
माथि माथि बिस्तारै बिस्तारै हिँड्नु, बिस्तारै नतालिकन हिँड्नु न, के हाल्छ सबैजना। आऊ बिचमा। खोइ बत्ती।
पानी जलमान तर।
क्याप्चर गर्दै हिँड्छु ल म चाहिँ।
अगाडि गयो भने नि तपाईँ।
त्यही त अगाडि जान्छु।
यो केटाकेटी नहिँड्ने भए पनि त हुन्थ्यो नि, गजर गजर गयो। रमाइलो रमाइलो नि, ऊहरू कहाँ पुगिसके।
जाउँ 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 जाउँ। बिस्तारै जानु ठुलो, बिस्तारै बिस्तारै बिस्तारै।
है।
मान्दिनँ तँसँग।
मान्जा, म यहाँ छु, म यहाँ छु, म यहाँ छु।
रिजन त चार जान्थ्यो। हिँड्नु नि तपाईँ पहिला, म अन्त्यमा आउँछु क्या, खिचेर आउनु जानु तपाईँ। बिस्तारै बिस्तारै बिस्तारै। मेरो बा दिन्न दिन्न।
जाऊ यताले जा, बत्ती जाऊ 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 जा, सानो दिदीहरूसँगै जा, जा तपाईँ जा।
ल अघि ल ल
ढिलो हुन्छ, जा म सल्नु चाहिँ।
आउनु त बत्तीसम्म हेर्नु।
बालेको मान्छे हटिहाल्यो।
गणेश खोइ कहाँ गयो? गणेश
उल्टो होला है, उल्टो होला।
नानीहरू कहाँ छ अर्को बत्ती? यहाँ छु।
यानि कानी च पापानी यहाँ गरिसक्यो है, यहाँ बसेर पानी आह्वान
यहाँ के गर्नु?
हात चोबेर आह्वान गर्नु।
गरेँ मैले।
हिँड्नु हिँड्नु, आउँदै उरेत आउँदै हुन्छ, आउँदै हुन्छ, आउँदै हुन्छ, हिँड्नु अगाडि।
ग्रामादि देवी देवताको देवताको सुवर्ण कौशिकीको शिवदूतीको काश्यप गोत्रका सम्पूर्ण पितृहरूको कन्या गोत्रका सम्पूर्ण पितृहरूको राम शिवको सनातन हिन्दू धर्मको गौ माताको जय जय श्री राधे। यो आफूले नसेक्नु भगवानलाई तीन पटक सेकिदिनु।
भगवान खै हामीले सेक्ने होइन।
बाबु हम पाप
पशुपतिनाथको, पशुपतिनाथको, हलेसीका महादेवको, हलेसीका महादेवको, हलेसीका महादेवको, सिद्धथानको, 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 वक्ताहरूको, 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 श्रोताहरूको, श्रोताहरूको, श्रोताहरूको जय शम्भो, जय शम्भो।
त्यो बत्ती एउटा थालमा झर्काको थाल छ भने त्यहाँ बनाउनु त अलिकति पिठो राखेर त्यो भएन रखाइ त्यहाँ हेर्नु त सबै पोखेर के गर्नु। आरतीकै काम आएको होइन त अब। लु आरती आरती गर्नु।
अहिले के नजिक
भाउजूलाई नि आयो काकी।
यता यता माझमा अहिले के
यो पनि राखिदिनु
अहिले हामीले टिको लाएर लाउने हो।
होइन, त्यही त ती राखिदिनु।
फुलमाला राख्ने अहिले हो नि।
उता उता
फुलमाला राख्ने अहिले हो नि। फुलमाला लाएर अनि अब थाल्ने हो। फुलमाला लाएर थाल्ने हो।
चुप लाग्न, हल्ला नगर।
धेरै हल्ला भयो क्या? ए हल्ला धेरै नगर न।
राम्रो खिच्दैछ।
केशवं रामनारायणं विष्णु दामोदरं वासुदेवं हरि श्रीधरं माधवं गोपिकावल्लभं जानकी नायकं रामचन्द्रं भजे।
उहाँहरूले भन्नुहुन्छ क्या उहाँहरूले।
बोलो भक्तवत्सल भगवान की जय, कृष्णचन्द्र भगवान की जय, राम लक्ष्मण सीता भगवान की जय, लक्ष्मी
यो सिद्ध्याएर आरती भइसक्यो। घन्टा
घरका कुल देवताहरू।
भजन कस्तो हुँदैछ अहिलेसम्म?
किन चाहियो बोल्नलाई?
बोलिहाल्छु।
रमाइलो हुँदैछ नि? यता हेरेर भन्ने, यता हेरेर।
ए छोराहरू के रमाइलो छ नि।
मेरा बाबामा के के गर्थे भनिदिनु न त्यहाँ।
बौला बुढो भन्छन्।
भन्दैन नि।
भन्दैन, कहाँ भन्छ?
नाच्नु पर्यो बा, नाच्नु पर्यो अब।
म जाँदा यी जन्मेकै थिएनन्, अहिले बुढा बुढा भएर।
भान्जा यता यता।
दुई टिको हुन्छ नानी। दुई खेप लगाइदेऊ न।
सबै ठाउँमा
ब्राह्मणबाट सराप परो सातै दिनमा मर्ने
अब
राम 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 उपाय केही छ।
कसले गर्छ पति मैले भनौँ कति मेरै पालो आए। नजिकका सिद्ध अनि सिद्धिनिता जब भएभरका देउतालाई पुकार गर्छौँ अब। अरू के गर्छौँ देउता थाहा छैन। संसारमा समाजका देउता पनि पहिले सबैलाई नमस्कार गरिहाले मैले। नारायण राम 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 हाम्रो नमस्कार। भजनमा निम्तो देऊ आइबस भने एकैचोटि काठमाडौँका पशुपतिनाथ शङ्ख घण्ट अरू अरू गर्छु दुवै हात। नारायण रामराय प्रभु आएर बसिदेऊ। गणेश कुमार दाजु भाइ निम्तो दिए आजलाई आएर बसिदेऊ। नारायण यो भजनमा कठैबाट पर्ने ससुराली भरिमा भजन भनी रातभरि पितृ जाति तार्न रातभरि हरि कीर्तन हामी गर्छौँ भनी नारायण
हरि हरि बोल्दैन त।
राम राम सुनकै लागो सिँढी पापको खाँबो गिडी।
कुर्सी खोजेर ल्याएन नानी, म अडिनु सक्ने नुनु नानी, त्यति काम गर गर।
माथि गएर बस्नुपर्छ, ऊ त्यो कुर्सी भइहाल्छ। ऊ त्यहाँ बस्यो भने राम्रो पनि देखिन्छ।
ल हेर, यसलाई के रहर लागेछ।
फेरि फेरि कहाँ हेर्न पाइन्छ त नि यसरी, होइन र?
ल हिलो।
हिलो रहेछ यहाँ अलिकति।
यताबाट यताबाट यताबाट, यहाँबाट स्वात्तै यहाँ टेक्ने हो, यहाँबाट यहाँ टेक्ने नानी हो।
अलिकति। हो।
त्यसो मेरो भाइलाई।
ल ल ल।
नारायण
हिँड्नु हिँड्नु,
यसले के हुन्छ र?
जति भ्याउँछ त्यति।
हजुरहरूलाई जमासहित अनि नारायण राम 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 फुलकै विमानमा। अमृत खाउला वैकुण्ठमा जाउला फुलकै विमानमा। नारायण जानकी नायकं रामचन्द्रं भजे। मसिकुर्म बाराम च नारसिंह च वामन राम राम च कृष्ण च बुद्ध कल्की तदेव च एतानि दश नामानि स्मर्तव्यानि सदा। नारायण राम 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 यिनै नामले। अमृत रस खाइनी परम पद पाइने।
तपाईँ बस्नु
जाँची गए त्यसै बेलामा 14 वर्ष जङ्गलको बाटो पनि गुप्तबाट जानुपर्ने ठाउँ हेरी दुर्योधनले थाहा पाए फेरि
कहिले
14 वर्ष होला ठुलै जङ्गलमा। नारायण
भान्जी अर्को गिलास प्लास्टिक गिलास पनि छ।
एकछिनमा ल्याउनु भनेको।
किन भजन गरेको सुनाइदिनु?
अब लाएर छु ड्रेस।
किन भजन गरेको
यो भजन लिन लाउनका लागि 21 कुल पितृ देवता तार्न भनेर हाम्रा पूजनीय ससुरा, हाम्रो पूजनीय काइलो सालो, अरू 21 कुल पितृ देवताहरू काहीँ काहीँ अड्केर बसेका भए पनि यसै कीर्तन भजन पुराणले सरासरी स्वर्ग भन्नका लागि रातभरि हामी कीर्तन गर्छौँ, भजन गर्छौँ। यसैले हजुर।
हेर्न र त भनेको त्यही थियो जस्तो लाग्यो।
राम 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 बेला बिताइ छ।
ठ्याक्क त्यो यता माथिबाट आउने ठाउँ छैन हो, अनि यतापट्टि एउटा कोठा छ क्या, त्यहीँनिर छ। आफूलाई बनाइदिन्छु कति अहिले चाहिने म त्यतै जानु लागेको, म हेर्छु ल।
बस्नु आवश्यक गाउँमा आशिक दिए
मैले कुरो बुझेँ दाजु उतापट्टि लु दाजु हो।
भगवान हाम्रा प्रभु भन्दछन् कि जेठो कान्छो माइलो साइलो बहिनी दाजुभाइ
खोइ साइलो अरू आउँदैछन् है मान्छे।
श्रीमान छ भने दाहिने र अरू श्रीमती छ भने
जेठो माइलो
नारायण।
म माइलो
दाजुले जेठोलाई
जेठो यहाँ अरे।
हुन्छ जेठो माइलो।
यताको तिम्रो आवाज आउँछ कि? हजुर।
यिनीहरू गएपछि डान्स हुन्छ।
सोध न के हुन्छ यहाँ गएपछि?
अब के हुन्छ यिनीहरू गएपछि?
मासु सिझिएर नि यहाँ लाग्दैन, जाइजान्छ।
किन नल्याउने?
अनि उहाँ जेठ हो, अनि
अनि त्यसपछि तपाईँ पाला आउँछ।
यहाँ पालो आउँछ उहाँ भाउजूलाई।
सुन्नु न, छोराहरू तीन भाइ हुनुहुन्छ होइन अहिले?
पालै
हो, तीन भाइलाई दिनु, त्यसो भए म सर्कलमा सबैलाई उ गर्छु।
भाउजूहरूलाई कठैभरि मेलैसित आशिक बजान दिनै पर्छ, दया छँदैछ। आफ्ना आफ्ना कालगतिले अघि पछि खटन हुन्छ ईश्वरको भुवर हाल्ने उहाँ रखेके दया छँदैछ।
तब
व्यापार गरे कठैभरि रागा भैँसी यता उता गर्नुभयो दया छँदै। हाम्रा घर खाङसाङतिर ओहो जानु भएको बस्नु भन्दाखेरि ओहो ठ्याप्पै मान्ने भएको खुसी साथै बोल्दै हाँस्दै काठमाडौँतिर जानुभयो आत्मा ठुलो नमानेरै तिर लेखाएर छ बहिनीलाई कठैभरि लिन गएको हो दैवले मिलाई जुराई उहाँ सम्पूर्ण नि दया ओहो चलाख उस्तै भएको दुईजनाको सङ्गम ओहो सँग मिल्न गएको उवापट्टि हो चौतारा सबै यिनी उहाँलाई यिनी भन्न आउँछन् कठै बिचमा। उहाँले नि मेरो छोरा बुहारीलाई हुन्छ भनी बिहे गर्दा दया छँदैछ। खाना लाउनु दिएन भने हो पालिदिन्छु जिम्मा लिनु भएको हो विचार छँदैछ। दुईटा टाढा घर ओहो काठमाडौँमा भएको उहाँकै घरमा गई ओहो हो बहिनीले भात पकाई खुवाएको नारायण राम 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 अझै बढोस् है। नजिकै जाई दुवैजनालाई अझै
अनि कहाँ जानु त अब? हिँड्न आँटेको घर। कहाँ घरमा चलाउनु घरमा
समयको पाबन्दीले कठैभरि छोराहरू धेरै पढुन् विदेश घरैमा
के गर्दै? कसको नम्बरबाट फोन गरेको यो? के गर्दै हो?
डाक्टर बनुन् इन्जिनियर कठैभरि रक्षा गर्नु ईश्वरले दया छँदैछ। राम्रोसित पढेको हो गुणगानी काम साह्रै चलोस् ओहो दया छँदैछ।
ए, यहाँ आशिक दिँदैछन् भन्नु सुनिरह हेरिराखेको म आउँदिनँ।
हजुरहरूलाई हाम्रा ओहो होसाथीले दिनुहुन्छ पालो पालो आशिष दिन्छ।
छैन, भर्खर आशिक दिनु बिजोग छ घरमा, के गर्नु, आउँदिनँ। अब आएपछि बस्नु मन लाग्छ उहाँ यहाँ।
नारायण हामी त प्रभु हजुर सदा सर्वदा तपाईँकै पाहुना हेरौँ। तपाईँहरूमा जेठो कान्छो माइलो साइलो काइलो ठाइलो अन्तरे जन्तरे को को हुनुहुन्छ एकदम सम्मानका साथ तपाईँहरूले बचाउनु पर्दछ। जस्तो जेठाको जेठी, माइलाको माइली, साइलाको साइली, काइलाको काइली, कान्छाको काइली कान्छी, यो बताउनु। त्यस हुनाले हामी सारा आशिष दिँदै जान्छौँ। बोलो भक्त वत्सल भगवान की। माइलो जेठी आमा को को छन्? त्यो कुरा हात्तीको जस्तो काना सुरजारी कोटी सूर्य समानको प्रकाशको भारी सिधि सधैँभरि आफ्ना साथमा दिने खुसी भई भक्तजनलाई वरदान दिने प्रभु गणेश सम्झँदै नारायण राम राम यही आशिष हजुरलाई हो।
हो त।
सुन चाँदीको खाने भक्त आफ्ना भने।
जनको दुःख जति हर्ने। गोकुलवासी प्रभु कृष्ण वैकुण्ठको यहाँसम्म आए, दुःख पाप नासिदिनु यिनै भक्तलाई। नारायण राम राम दिउन कृष्णले। गाई भैँसी सारा दुधका धारा। नारायण दशै अवतार लिइकन भक्तिलाई तार्ने, दुष्ट नासे पृथ्वीको भारा सब उतार्ने। मथुरामा जन्म लिई गोकुलमा गए, भक्त आफ्ना रक्षा गर्नु मानिस जस्तै भए। भगवान कृष्ण भगवान सम्झँदै नारायण राम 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 यही आशिक हजुरलाई। कृष्णजी आउन सधैँ मङ्गल। नारायण माला फुलमाला।
भाउजूलाई लगाइदिनु न। होइन, गणेशलाई नपुगे केही फरक पर्दैन।